आज गुरु पूर्णिमा व्यास जयन्ती, यस औलिया मठमा व्यास जयन्ती तथा गुरु पूर्णिमा गुरुगादी पूजा आज भइरहेको सहस्र जानकारी गराउँदै यो तपोभूमिमा सिद्ध महामुनि औलिया बाबा वराह सेवक, वराह भगवानका सेवक पुजारी तत्कालीन समयको तपोस्थली बाबाको 15औं शताब्दीको तपोस्थली, ऐतिहासिक सिद्ध तपोस्थली बाबाका अनेकन चमत्कारहरू छन्। बाबा यहाँबाट बिहानै चाहिँ के भन्दाखेरि वराह भगवान पिण्डेश्वर पूजा गरेर फेरि सुबह आउनुहुन्थ्यो, मनद्वारा विचार गर्नुहुन्थ्यो र बाबाकै आशीर्वादबाट तत्कालीन सम्राट मणिमुकुन्द सेनका सन्तान भएको भन्ने इतिहास सर्वविदितै छ, त्यो इतिहासै छ। र बाबाद्वारा औलो ज्वरोलाई चाहिँ एउटा पोटलीमा पोको पारेर बाँधेर राखेको औलो ज्वरो चाहिँ उहाँले छुने बित्तिकै निको हुने एउटा सिद्धता थियो। त्यही भएर औलिया बाबा नाम रहन गयो। र यहाँ धेरै धेरै उहाँका लीलाहरू त भनेर अहिले सर्टकटमा सकिँदैन, लामै छ। र अहिले के छ भन्दाखेरि उहाँको तपोस्थली यो एकदमै प्राचीन तपोस्थली हो। 15औं शताब्दीमा राजा मणिमुकुन्द सेनले घुम्दै आएको इतिहास भनेपछि कति पुरातात्विक छ, कति पुरानो छ। र अर्को कुरो के छ भने वराह भगवानको सेवक तथा पुजारी भएको हिसाबले वराह भगवान दर्शन गरेपछि औलिया बाबामा आएर औलिया बाबाको पनि दर्शन नगरेसम्म पूर्ण फल छैन, अधुरो रहन्छ यात्रा। जसले गर्दा म पहिलो कुरो त सम्पूर्ण भक्त महानुभावहरूलाई वराह भगवान दर्शन गरिसकेपछि औलिया मठ अवश्य औलिया बाबाको दर्शन गर्न चतराधाममा पाल्नुहोला। र यो अहिले यहाँ लेखेको पनि हेर्न सक्नुहुन्छ तपाईँले। लगभग यो 1869 सालमा चाहिँ यो शिवलिङ्गको यसमा चाहिँ यो एउटा के भन्छ जलारी चढ्ने काम भएको रहेछ। भनेपछि यो आफैमा कति पुरानो छ यो तपाईँहरूले बुझ्ने कुरा हो। अन्तमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाव भवेत्। सबै सम्पूर्णमा शान्ति रहोस्, समस्त जगतमा आनन्द रहोस्। गुरु पूर्णिमाको यो शुभकामना, शुभ आशीर्वाद सबैलाई भगवान्ले सद्बुद्धि दिउन्, सकारात्मक सोचको उत्पत्ति होस्, नकारात्मक चिजहरूलाई छोड्दै जानुहोस्, रिस, राग, अहङ्कार, घमण्ड यी चिजहरूलाई त्यागेर स्वच्छ र सफा भएर सात्विक भोजन गर्नुहोस् र सात्विक विचारका साथ जीवनयापन गर्नुहोस्। पक्कै पनि सुख, शान्ति अनि समृद्धि यहाँहरूलाई औलिया बाबाले प्रदान गर्नुहुन्छ। ओम नमो नारायण।